आजको यात्रा बलाच देखि मठैराज सम्मको। यो बाटो चाहिँ एकदमै खतरनाक बाटो छ। यहाँबाट यो भिर छ, यहाँबाट खस्यो भने कहाँ हो कहाँ हो केही पनि यहाँ देखिने अवस्था पनि छैन। यता हो खर काट्नको लागि चाहिँ पहाडहरू, कडा चट्टानहरू छ, पत्थर स्लेट खानीहरू छ। यता एकदमै ठुलो भिर छ, बाटो अप्ठ्यारो छ। आजको यो अवस्था पनि तपाईँहरूलाई देखाउनेछु। बलाचबाट करिब करिब म यति होला 3-4, 4-5 किलोमिटर माथि म हिँडिसकेको छु। ऊ त्यहाँ त्यो बलाचको क्षेत्र माथि डाँडाहरू, ऊ त्यो साइडमा हिमाल पनि देखिरहेछ। त्यताबाट अब करिब करिब अझै 2, 3, 4 घन्टाको बाटोमा चाहिँ मेरो घरसम्म पुग्छु। यो बाटो चाहिँ एकदमै साँघुरो बाटो छ, तल भिर छ, माथि भिर छ। बादलहरू टन्नै आइरहेका छन्। कति बेला माथिबाट ढुङ्गा खस्ने हो भन्ने पनि डर छ। यत्रो बाटोमा अहिलेसम्म एउटा मान्छे पनि भेटिएको छैन। अस्तिको भिडियोमा मैले हजुरहरूलाई चाहिँ गोकुलेश्वरदेखि मेरो गाउँसम्मको बाटो देखाएको थिएँ भनेपछि आज चाहिँ म बलाच चमेलिया जलविद्युत आयोजना भएको क्षेत्रबाट चाहिँ मेरो गाउँसम्मको बाटोलाई चाहिँ यहाँहरूसम्म चाहिँ देखाउनेछु। मोबाइलमा हेर्नलाई पनि डर लाग्ने अवस्था छ। तल पनि भिड छ, माथि पनि भिड छ। कतैबाट खुट्टा चिप्लियो भने सास त के लास पनि पाइँदैन भन्ने गीत चाहिँ जस्तै जस्तै हुने होला छ। एकदमै अन्धकार खोला छ, त्यही पनि त्यो तल खोलामा पुरै रुख काटेको हल्ला सुनिँदैछ। न त यतातिर कतै बस्ती छ। हातमा एउटा चाउचाउ अनि पिठ्ठीमा एउटा पानीको बोतलको साथमा आरामदायी तरिकाले हिँडिरहेको छु। यो त्यहाँ तल चाहिँ यो पत्थरको खानी, योभन्दा तल चाहिँ पत्थरहरू निकालिरहेका छन् भनेपछि यो चाहिँ बाटो हो। बाटो पनि अहिले चाहिँ धेरै बनाइसकेको रहेछ, ग्राभेल गरेको छ। तल चाहिँ यो काठ चिर्ने काम चाहिँ भइरहेको रहेछ। त्यहाँ तल भिडियोले चाहिँ फोकस गर्न सकिरहेको छैन, तर त्यहाँ तल खोलामा रुख काटिरहेको छन्। घाम पनि कहिलेकाहीँ कहिले कहिले लगभग मेरो घडीमा भन्दा पनि घडी त सबकोमा त्यस्तै होला, करिब करिब 12 बज्नै आँटेको छ। अहिलेसम्म पनि राम्रोसँग यहाँ घाम पर्न सकेको छैन। यस्तो ठाउँमा छु। धेरै लामो समयपछि आएको हुनाले चाहिँ गाडीमा भन्दा पनि हिँडेरै जान रमाइलो लाग्ला भनेर हिँडेर आएको। हिँड्न पनि एकदमै गाह्रो भइरहेको छ। जङ्गल छ, चराचुरीहरूको चिरबिर आवाज छ, पवन स्पर्शी हावा छ। मनमा कता कता डर पनि लागिरहेको छ, कतैबाट ढुङ्गा पो आउने हो कि, जङ्गली जनावरहरू पो देखिने हुन् कि। जे भए नि यता रमाइलो छ। चाउचाउ, एक बोतल पानी नास्ताको लागि, अनि बिस्कुटहरू बोकेर चाहिँ बलाचबाट करिब करिब 1 घन्टाको बाटो चाहिँ म हिँडिसकेको छु। अब त्यहाँ पर बसेर एकछिन नास्ता खाने। यहाँ पुरै यो पत्थरका साना साना पत्थर निकालेर काटेको साना साना ढुङ्गाहरू तल फालेको छ। एकदमै साँघुरो बाटो छ, तर तल पुरै भिड छ, कहाँ हो कहाँ हो। पहिला पहिला यो बाटोमा 2-3 घन्टामै पुगिन्थ्यो, अहिले चाहिँ मान्छे ठुलो हुँदै गयो, थकाइ एकदमै छिटो थकाइ लाग्ने रहेछ। धेरै लामो समयपछि हिँड्दाखेरि चाहिँ पहाडको उकालीहरू अलि अप्ठ्यारै हुने रहेछ। म यहाँ बिस्तारै बिस्तारै सबै ठाउँहरू देखाउँदै जानेछु। यहाँनिर पत्थर निकाल्दैछ, त्यहाँ जान सक्ने अवस्था त छैन। खानमा मान्छेहरू यसरी काम गरिरहेका छन्। आवाज मात्रै सुनिरहेको। ओहो, बाटो अहिले चाहिँ पहिलाको भन्दा चाहिँ धेरै राम्रो बाटो बनाएको रहेछ यतातिर, एकदमै हिँड्नु पनि सजिलो छ। वातावरण राम्रो छ एकदमै, चिसो हावा आइरहेछ, चिसो हावा छ, उता खोला सुसाइरहेछ। खुट्टाले पनि अब त अगाडि हिँड्न मानिरहेको अवस्था पनि छैन, बसौँ घर पुगिँदैन, गाह्रो छ हौ, गाह्रो छ। यो चाहिँ पत्थर, यहाँबाट चाहिँ पुरानो खान पहिला निकालेको, अहिले चाहिँ बन्द अवस्थामा रहेको छ। यतादेखि देख्न सकिन्छ, यता तल पुरै पत्थर छ। ठ्याक्कै म अहिले यो पत्थर भएकै ठाउँमा पुगेको छु। यहाँबाट चाहिँ पत्थर पहिला पहिला निकाल्थ्यो, अहिले चाहिँ यो खान चाहिँ बन्द छ। ऊ तल छ एउटा खान। ओहो, अहिले चाहिँ माथि जङ्गलतिर धेरै टाढाबाट पुगिसकेँ। यहाँबाट अझै छ धेरै, करिब करिब 2 घन्टाको हिँडेपछि यहाँ पानी खाने ठाउँ भेटिएको छ। अचम्मकै छ यो ठाउँ। यो उत्तिसको रुख छ, यो उत्तिस रुखको मुनतिरबाट चाहिँ पानी फुट्ने गर्छ त। यो ठाउँको नाम चाहिँ जडापानी, नामै यसको जडापानी। यो मुनतिरबाट यसरी पानी फुट्छ, यहीँ पानी खाएर माथि हिँड्नुपर्छ। चाहिँ तल त्यो देखिने ठाउँबाट यता भएर यता उताबाट यता पुगिसकेँ। अझै उकालो चढ्न छ करिब 10-15-5 मिनट जति, त्यसपछि चाहिँ सिधा बाटो। त्यो टुप्पाको डाँडाबाट यो सडकै सडक हुँदै यहाँ पुगेँ। यहाँबाट अझै त्यो सडकै सडक जानुपर्ने छ, त्यो डाँडाको बिचबाट भित्र छिर्नुपर्ने हो। अझै धेरै ठाउँ छ बाँकी हिँड्न। यो चाहिँ यता कफलान गाउँ, अहिले चाहिँ सडकको बाटो छ एकछिन। यो चाहिँ भुरभुरे सल्लो। हामी चाहिँ यहाँबाट चाहिँ अब उतादेखि बलाच देखि आएपछि एकदम बस्ने ठाउँ। यहाँ चाहिँ एकदम सधैँ यस्तो हावा चलिरहेको हुन्छ, एकदमै शीतल वातावरण मिल्छ। यहाँ माथि चाहिँ एकदमै घना जङ्गल छ र जङ्गलको यता भिरबाट चाहिँ उता हाम्रो गाउँ जाने बाटो छ। यताबाट लगभग हाम्रो गाउँको विभिन्न ठाउँहरू चाहिँ देखिन थालिसक्यो। अब करिब आधा घन्टापछि चाहिँ म घर पुग्नेछु। एकदमै राम्रो ठाउँ छ, एकदमै मनमोहक दृश्यहरू देखिन्छ यताबाट। उतापट्टि हिमाल पनि देख्न सकिन्छ। रुखहरूले अलिक छेकियो। यो एकदमै यो बाँझहरू छन् यहाँ, यो बाँझ सल्लाह स्पेसल चाहिँ त्यो हिमाल पनि देखियो त अलिअलि। उतै कप्लान, अन्सुरी, उता जोखली, पिरुली साइडहरू चाहिँ देखिएको छ। यहाँबाट चाहिँ अब नजिकै एउटा एकदमै घना जङ्गल छ, जहाँ चाहिँ हामी सानो सानो छँदाखेरि चाहिँ बाख्रा गोरुहरू चराउनु चाहिँ यही जङ्गलमा आउने, यहीँ रमाउने, गाउने, नाच्ने गर्थ्यौँ। यहाँ उता कसले रहेछ त, घर खाली रहेछ उता धारामा। त्यहाँनिर देखिने गाउँ चाहिँ हाम्रो गाउँ। अस्ति गोकुलेश्वरबाट आउँदाखेरि आएको बाटो चाहिँ ऊ त्यहाँ तल त्यो देखिएको सडकबाट चाहिँ आएको थिएँ। आज चाहिँ अर्को बाटो, यता पनि सडक छ, यो तल जङ्गलको यता साइडतिर नजिकैबाट पनि सडक छ। सडकले त चारैतिरबाट चाहिँ लगभग छोइसकेको अवस्था हो। तर अलिक कच्ची सडक भएको कारणले गर्दाखेरि चाहिँ गाडीमा पनि अलि अप्ठ्यारो नै हुने गर्दछ। यो चाहिँ स्पेसली काफलका रुखहरू नै पाइन्छन्। म एकछिनपछि देखाउँछु। अब यताबाट चाहिँ मेरो गाउँ, मेरो घर देखिसकेको छ। अब चाहिँ नजिकै छ। सडकले चाहिँ उताबाट यताबाट पनि छोइसक्यो। यो जङ्गलको यतापट्टिबाट पनि सडक गएको छ जान त। त्यो ठाउँबाट एकदमै राम्रो ठाउँ छ। मनमोहक दृश्यहरू नेपाल साथै भारतका पनि विभिन्न ठाउँहरूको अवलोकन गर्न सकिन्छ। यहाँ नजिकै एउटा ठुलो डाँडा छ। त्यो डाँडाको टुप्पोमा पनि एकदमै राम्रो ठाउँ छ। पहिला पुगेको थिएँ, अहिले चाहिँ जान सम्भव पनि छैन। यता पनि माथि ठुलो डाँडा छ। अब चाहिँ मेरो जाने बाटो चाहिँ यता यो भिरबाट यहाँबाट तल खस्यो भनेपछि कहाँ परिन्छ कहाँ परिन्छ, धेरै तलसम्म गइन्छ। अनि यताबाट अगाडि यो भिरबाट चाहिँ यो घर जाने बाटो। बिस्तारै बिस्तारै म विभिन्न ठाउँ देखाउँदै जान्छु। म करिब करिब बलाचबाट 9:30, 9, 1, 2 बजिसक्यो, 4 घन्टा, लगभग 4-5 घन्टा हिँडिसकेँ। अब उसरी त हाम्रो करिब 2, 3, 3.5 घन्टामा चाहिँ पुगिन्छ। अब म चाहिँ धेरै समय चाहिँ यो परिवेश, यो भूगोलभन्दा चाहिँ टाढा बाहिर बसेको कारणले गर्दाखेरि चाहिँ धेरै हिँड्न नसकिरहेको अवस्था। यहाँबाट चाहिँ 4G चल्दो रहेछ, डाँडाको छेउमा 4G चल्दो रहेछ। एकछिन बसेर यसो नेट चलाउँ। अहिले चाहिँ म त्यो बाटो भएर यताबाट यता पुगिसकेँ। अब यहाँबाट अब त 10-15 मिनटको बाटो छ, 15 मिनटमा चाहिँ म घरसम्म पुग्ने। यो नास्ता